के मन्दिर हो?
सूर्य मन्दिर जुन हाम्रो छठ पूजा छ नि, छठ पूजाको सुरु चाहिँ यहाँबाट हुन्छ
सूर्य मन्दिर भनेको त छठमा हो, छठ पूजा गर्दाखेरि छठ पूजाको
त्यो हो कि उनीहरूलाई चाहिँ खोलाको तिरैमा चाहिने फेरि त्यो भूमिकाले पनि मागेर चाहिँ यो यस्तो भएको छ।
फेरि नेपाल अधिराज्यबाट अहिले कहीँ बनेको छैन भन्नुहुन्छ।
नेपालभरि नै छैन अरे सूर्य मन्दिर के। अनि यति धेरै भएकोले एउटा पर्यटनको हब हुन्छ भन्ने हिसाबले हामीलाई चाहिँ यो बुद्धि त मेरो पनि होइन नि, धरान 14को वडा अध्यक्षले यसो गर्नुपर्छ है भनेपछि त्यो दिमाग आएको क्या मेरो पनि।
पहिलोचोटि धरानमा पर्यटन पनि के अब एक दिन आउने हो,
कहाँ मेरो पनि त्यस्तो दिमाग आउँछ र, म त्यस्तो दिमाग हुने मान्छे होइन नि यहाँ। ल यताबाट जाउँ अन्त यहाँ माथि मिडिया
बाटो चाहिँ ठिक हुने हो।
ठिक छ ल सबैको सहमति।
बाटो
होइन, बाटो चाहिँ यतै भयो।
बाटो
अध्यक्षज्यू यतैबाट जाउँ न, यहाँ होइन र,
अहिले नै खोलिहाल्छ।
यहाँबाट जाउँ कि यताबाट
यतैबाट जाउँ न, यहाँबाट जाउँ न।
अझ यो आफ्नो भिजेर भयो कि अब उता खोल्छ भन्नुभयो, सिधाको बाटो उता सिधा हुन्छ अझ।
अनि ठ्याक्कै ढुङ्गे
अब त्यो मिटिङको म्यासेजमा हालेको म्यासेज तपाईँ पढ्नु नि, अनि फेरि तपाईँले फोन गरेको।
मैले चाहिँ बाटो यो बाटो भएन त माथि यो बाटो भए चाहिँ बाटो राम्रो हुन्छ क्या।
जाली सार्दा हुँदैन।
यो अलिक यो त यही ठिक छ कि उता यस्तो पर्छ अलिक तल्लो काट्नु त ढुङ्गा निकाल्नु
त्यो परको जाली कहाँ सार्नु त? तल्लोपट्टिबाटै ठिक छ, तल्लोपट्टि फेरि खोलातिर हुन्न।
होइन। यहाँ झारमा चाहिँ यसो भए चाहिँ नि त्यहाँ सट्टै यता यता जान्छ, यहाँ हाइट चाहिँ त्यो आउँछ भनेर यसरी त्यहाँ उयो हो नि, त्यहाँ
त्यहाँ त जाली लगाउँछ, यहाँ त जाली लाउँदैन होला, जाली लगाएर कुर्दैन होला।
अहिले लाउँछ नि,
पछि त यहाँ त जाली कस्नुपर्छ नि सर, यहाँ पुरा तटबन्ध उहाँले गर्नुपर्छ, नत्र फेरि क्षति पुग्छ। पछि बर्खामा चाहिँ पानी आउने गर्छ सर।
जाली लगाएर सबै हाल्नुपर्छ हुन्छ होला।
अलि पछि चाहिँ के कसो हुन्छ, तर अहिले हजुर
यहाँ ठक्कर खान्छ, अहिले पनि यहाँ ठोकेरले गर्दा उहाँ हान्दैछ नि त, होइन?
हजुर हजुर हजुर
अहिले चाहिँ
यो जाली यति यहाँ कसिएर पहिले यो भाडी धेरै,
यति जालीले गर्दा हेर्नु उहाँ कति गयो, यसपालि न त्यत्रो खाइदियो
तर यति यहाँ नलागेको भए त सर यो बस्ती पनि डाङडुङ बनाइसक्थ्यो।
डाङडुङ पार्थ्यो।
त्यो पनि एउटा सकारात्मक पक्ष छ। यही जालीले गर्दाखेरि टोल पनि बचेको छ। अहिले चाहिँ हामी खैरेनीटारको कला ढुङ्गे पार्कमा, ढुङ्गे कला पार्कमा हामी जाँदैछौँ र त्योभन्दा थोरै तलतिर यो मिडिया हबको एउटा सार्वजनिक उहाँहरूको साझा भवन बन्ने स्थल चाहिँ निरीक्षण भइरहेको छ। तपाईँलाई त्यो पनि हामी देखाउँदैछौँ। हाम्रो समाजसेवी कुमार श्रेष्ठ र आदरणीय दुर्गा कुलुङ हाम्रो साथमा हुनुहुन्छ।
यही ठाउँ होइन, ठिक छ त नि।
हजुर सर, यही हो। मिडियाहरूको साझा भवन स्थल हो यो चाहिँ। यहाँ ढुङ्गे कला पार्कको थोरै तलतिर एक स्टेप तलतिर पर्दछ यो स्थान चाहिँ।
यहाँ चाहिँ मिडियाको तालाङ पार्कमा चाहिँ कहाँ बन्ने?
मिडियाको माथि नि चौरीमै हो, चौरीमै हो, यता मुनि होइन, चौरीमै हो।
माथि माथि
भनेपछि यो चाहिँ मिडियाहरूलाई यति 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 ग्यापमा
यति माथि आउँछु
अनि बाटो यता तल आउने हुन्छ नि,
अनि एउटा स्टेज झर्ने बाटो बनाउँछ नि, गाडी मात्रै किन
यो चाहिँ सुनसरीको अनलाइन मिडिया एसोसिएसन नेपालको रहेछ।
अथवा
भवन शिलान्यास कार्यक्रम पनि अस्ति शिलान्यास चाहिँ भएको छ। यो यहाँले देख्न सक्नुहुन्छ।
भने खोलामा
र यो सँगसँगै हामी अब भने ढुङ्गे कला पार्कको अनुगमन गरिरहेका छौँ र आदरणीय अग्रजहरूले ढुङ्गे कला पार्कको अनुगमन गरिराख्नु भएको छ र अगाडि अगाडि हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ। छैन सर, अहिले यसमा छैन अहिले सर, अहिले अब यसमा पनि अब कुरो मिल्यो भने केही बनाउनु पर्छ।
राम्रो दोकान छ नि, म भाइरल।
बुढो साहब नसकेको।
यो हाम्रो बाटो रुखको जरा हुँदै जानुपर्छ है, खतरा छ खतरा। ल अब भने धरान 4को खैरेनीटार ढुङ्गे कला पार्कमा हामी आइसकेका छौँ। हाम्रो म्याक्स टिमको सरले यो 4 नम्बरको स्तम्भ, 4 नम्बर लेखेको स्तम्भ बनाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ यो पार्लेर सम्बन्ध गर्नुपर्छ।
त्यही त मैले त बाह्रको लागि त कुरा गरिरहेको छु कि सबै बाह्र
पार्कै सम्बन्ध गर्नुपर्छ। उता चाहिँ
त्यहाँ ठुलो रुख पनि छ त्यहाँ।
किनभने हाम्रो स्वामित्वमा पार्ककै स्वामित्वमा रह्यो भने पार्क ठुलो पनि हुन्छ।
त्यो चाहिँ यता आउनु न, सबै हेर्दै जाउँ न, एउटा समेटेर हाम्रो अनुहार गरेको हुन्छ, भिडियो पनि हुँदैछ। म यहाँ चाहिँ अहिले युट्युब पनि भएको छु।
च्यानल छ अरे होइन? होइन, पुरै सब्सक्राइब भनेर पुरै दिइरहनु भएको थियो।
हजुर, यो एकदमै राम्रो कामको लागि चाहिँ हामीले सबैजनाले उहाँलाई रेस्पोन्स गर्नुपर्ने अवस्था छ।
ओहो, यो
एकदमै यो ढुङ्गाको कलाहरू चाहिँ एकदमै राम्रो कुँदेर बनाइराख्नु भएको छ उहाँले। हेर्नुहोस्, यो खासमा मलाई पनि थाहा छैन, यो चारपट्टि ठ्याक्कै काठको तक्ता जस्तो बनाउनु भएको छ, यो के हो। र यतातिर हाम्रो बुद्धको छ स्ट्याचु होइन, यो साह्रै राम्रो खोप्नु भएको छ होइन। यो एकदमै राम्रो मजाले नै खोप्नु भएको छ, एकदमै कलालाई सम्मान गर्नुपर्छ हजुर सर है।
बुद्धको मूर्ति
एकदमै साह्रै राम्रो। हाम्रो धरान 15 निवासी, हाम्रो धरान 4 को एकदमै समाजसेवी आदरणीय हाम्रो कुमार श्रेष्ठ हुनुहुन्छ हाम्रो।
भित्री कथा छ अरे के उता कुरा बुझ्नु न।
र
अब मानव सृष्टिको भित्री कथा भनेको के?
यो झन्डै 22 दिन 25 दिन लगभग लाग्यो
यहाँ त्यो गरेको त मैले देखेको।
यो श्रममा गरेको। अनि यो चाहिँ अब यो चाहिँ हाम्रो विनोद राईले
के हो?
भित्री कथा
मजाले तपाईँले आफैले बुझ्नु पऱ्यो, सबै एक पन्का घुमेर तपाईँले हेर्नु
एक फन्का घुमेर होइन।
हजुर,
बच्चाको टाउको हुन्छ नि
त्यही त, बच्चा पनि छ यहाँ, श्रीमान श्रीमती रहन्छ, बच्चा पनि छ। अब तपाईँ मजाले हेर्नुहोस्, भित्री कथा भनेपछि सकिहाल्यो हाम्रो कला।
यो कलाले चाहिँ हामीलाई एक खालको आश्चर्य पनि बनाउँछ यसो हेर्दाखेरि।
यो 100 वर्ष सक्ने बित्तिकै पुरातात्विक अध्ययनको लागि, इतिहासको लागि यो बन्छ है। अनि यो चाहिँ अब माथि खोटाङको विनोद राईले 14-15 दिन जति गर्नुभएको छ। यो चाहिँ इमान सिंह चेम्जोङको डायरी, यो संस्थाले यो चाहिँ इमान सिंह चेम्जोङको अन्तिम उसको डायरी हो, इतिहासकार हो नि होइन, बनाउने विनोद के अरे जय कुमार राई, माथि खोटाङकै हो यो पनि डायरी।
यो डट पेन र डायरी।
अब यहाँ उहाँको महत्त्वपूर्ण भनाइहरू यहाँ लेखिन्छ यो डायरीमा। यो इमान सिंह चेम्जोङको है।
मेरो
अनि ल हेर्नु त नाति आइपुग्यो यहाँ। यो इमान सिंह चेम्जोङको डायरी। अनि यो चाहिँ लिम्बू दाइले
यो
ढुङ्गा काट्नुभएको ढुङ्गा हो नि, निचो ढुङ्गा हो यो, ढुङ्गै काटेर चिल्लाइराख्नु भएको छ उहाँले।
खक्सीले पनि घोटेको।
हजुर,
यो चाहिँ हाम्रो जयकुमार राई खोटाङकै यो मूर्तिकार पनि उहाँले पनि श्रम गर्नुभएको।
जयकुमार राई।
यो के बन्ने हो यो चाहिँ? बनेको यो
यसमा हर्क साम्पाङको कविता मूर्ति
कविता र उहाँको मूर्ति।
हाम्रो मेयर साहबको मूर्ति त्यहाँ बन्ने रहेछ र उहाँको लेखहरू त्यहाँ रहने रहेछ भन्ने कुरा हामीले हाम्रो ज्यूले जानकारी गराउँदै हुनुहुन्छ।
यो चाहिँ सन्तोष राईले यो बनाउनु भएको यो पहिलो, तर यसमा अहिले फेरि पछाडि पनि उहाँले यस्तो उल्लेख गर्दै हुनुहुन्छ एउटा यहाँ अर्को छ,
हजुर
फेरि पछाडि पनि
आँखा उपचार गर्दै गरेको रोहितकै हो, त्यो पनि समीप हो।
सन्जुक रोहितको।
यो पनि यो चाहिँ आँखा उपचार गर्दै गरेको यो सिम्बोलिक बनाउँछ।
ए हेर्दै कम्प्लिट भइसक्यो।
यो चाहिँ धनकुटा पाखरीबासको शङ्कर बराइलीले गर्नुभएको। यो चाहिँ ध्रुव कुमार राई खोटाङकै हुनुहुन्छ उहाँ पनि, तर अहिले धरान 15मा बस्नुहुन्छ तल महादेव चोकमा। यो राष्ट्र नेपाल राष्ट्रको नक्सा, राष्ट्रिय गान लगायतका कुराहरू यहाँ देखिएको छ। यो पनि अब हामीले यो सुरुमा ओपनिङ गरेको हाम्रो। अब यो बन्ने गरेको कुरा सर हाम्रो यो स्तम्भ 4 नम्बर स्तम्भ
यो चाहिँ मैले
अँ चार चार
है।
यता उल्टो भयो के
हजुर।
एकदमै चार नम्बर प्रमोट गर्ने हो यो। अनि अब यो अघि भन्नुभयो नि बनिएको कृति भने यो माथि
यो माथि
बनेको भन्नाले
यो यस्तो माथि क्या होइन, यस्तो प्रवेश मात्रै हुन्छ, आउट हुन्छ।
प्रवेश गर्ने भयो। त्यहाँ काउन्टर हुन्छ, त्यहाँ दोकान हुन्छ, शौचालय हुन्छ। अनि त्यहाँबाट
पछि
यहाँ छिर्ने, यहाँबाट आउट हुने, यहाँबाट।
पछि।
अब दुर्गा सर, यो चाहिँ यो हाइटमा आउँछ कि, अनि यो हाइटमा आएर 6 इन्चको ढलाइ रड लगाएर गरेपछि अनि त्यो मूर्ति राखिन्छ यहाँ। त्यो कलाहरू सबै। हजुर, यो एक एकवटा राख्ने नम्बर।
यो चाहिँ मूर्तिहरू राख्नलाई उहाँले स्ट्यान्ड जस्तो बनाउनु भएको छ। यो साह्रै राम्रो छ। उहाँले यो काम गर्ने क्रम जारी छ, काम गरिराख्नु भएको छ। आदरणीय अग्रजहरूले आज अनुगमन गरिराख्नु भएको छ, समाजसेवीज्यूहरूले अनुगमन गरिराख्नु भएको छ। तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाइरहेको छु।
परिचय चाहिँ उहाँ खम्बर लिम्बू धरान 15को हुनुहुन्छ। हाम्रो मेरो साइन्टिस्ट सोल्टी पनि पर्नुहुँदछ उहाँले बनाउँदै गर्नुभएको। अब त्यो मूर्ति क्लियर भएको छैन अझै।
फिनिसिङ आउनै बाँकी हो।
यो मूर्ति चाहिँ सकिएको छैन, अझै सक्यो। अनि अब यहाँ आर्टिस्टको नामहरू लेखिन्छ।
कुलमानको होइन?
हजुर, कुलमान घिसिङ। बोल।
यो पनि हाम्रो मूर्ति नै यहाँ राख्नका लागि उहाँले यो एक खालको तलको स्ट्यान्ड बनाउँदै हुनुहुन्छ। अर्को पनि त्यस्तै छ, यो मूर्ति राख्न मिल्ने स्ट्यान्ड।
किताब लेख्ने हुनुहुन्छ नि त अहिले। एउटा चाहिँ किताब लेख्दै हुनुहुन्छ, अर्को चाहिँ उहाँ किताब पढेरै साइन्टिस्ट पनि भएको हो नि त, डक्टर पनि भएको हो नि त होइन।
यो महावीर पुनको पुस्तक हो।
अनि त्यो भएर उहाँको सम्मानमा त्यो चाहिँ सुरुमा उहाँले आविष्कार गर्ने कुराहरू हो यो। अनि त्यो आविष्कार गरेको यो चाहिँ नेट हो, यो टावर हो, यो चाहिँ हो हो। जङ्गल जङ्गलमा गएर चाहिँ उसले ट्राई गर्थ्यो क्या पहिला। अनि त्यसको चाहिँ यो कृतिहरू अब यहाँ चाहिँ त्यो किताबमा लेखिएको भनाइ जसले समाज परिवर्तन गर्न सक्छ सारांश यहाँ चाहिँ लेखिन्छ क्या तपाईँले।
लेख्ने।
यो चाहिँ खोटाङकै यो पनि अनिल राईले बनाउनु भएको। उहाँले झन्डै झन्डै 15 देखि 20 दिन यो श्रम गर्नुभयो उहाँले। अब यो बाँकी उहाँले लेख्छ, लेख्छ, यहाँ सुरु गर्छ। अनि त्यो आर्टिस्टको नाम पनि उहाँले गाउने पनि। अनि यहाँ अब त्यही सिराजमा बन्ने कुराहरू, यहाँ चाहिँ
हेलो भाइ चाहिँ हजुर,
अनि त्यहाँ हाम्रो ऊ पनि बन्छ, लाचेआङको यो मूर्ति पनि एउटा गरिसकेको छ, यो बन्छ त्यहाँ।
कहाँ चलाउनु पर साइडमै? ए हुन्छ भाइ, त्यहाँ होला नि त।
अनि लगायत यो गिटी बालुवाहरू देउराली हार्डवेयर र पाथीभरा निर्माण व्यवसाय हार्डवेयरले तिर के अरे सौजन्य गरिरहेको छ हामीलाई।
ए हुन्छ ल, धन्यवाद। ल ल हस् ल, म त यहाँ पार्कमा छु। ल।
सबै कुराहरू प्रायः गरेर अब हामीलाई चाहिँ सहयोग गरिरहेको छ, सबैले सहयोग सल्लाहहरू दिनु होला हामीलाई तपाईँहरूले सहयोग गरिदिनु भएको छ। यहाँको लागि समग्र यो धुङ्गे कला पार्क निर्माण संरक्षण समितिको संयोजक लगायत सम्पूर्ण धन्यवाद दिन्छु। आज दोस्रो चोटिमा सबै टु जेडै भन्नुपर्छ भेला हुनुभयो, त्यसको लागि धन्यवाद यहाँलाई। अब यो बेला बेलामा तपाईँले टाइम आएर
भनेको सुनेन।